हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार। Welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ तपाईँहरूको प्यारो बुना राई। यो चाहिँ मेरो आज तेस्रो भिडियो रहेको छ। सो मेरो भिडियो हेरेर मलाई माया गरिदिनु होला। म चाहिँ अब जाँदैछु नानीहरूलाई पुर्याउन, किनकि आज चाहिँ मेरो सानो छोरी मात्रै स्कुल जान्छ, किनकि ठुलो छोरी चाहिँ बिरामी छ, ज्वरो आइरहेछ, उसलाई टाउको दुखिरहेछ अरे। सो त्यसैले मेरो सानो छोरी मात्रै स्कुल पुर्याउन जान्छु म। अनि नानीहरूलाई स्कुल पुऱ्याएर आएर चाहिँ म एकछिन खानासाना खाएर एकछिन रेस्ट गर्छु। अनि एकछिन बजार जानु छ, किनकि नानीहरूको ड्रेस किन्नुपर्ने छ नि त। नानीहरूको ड्रेस त अलरेडी छ छन त, तर उनीहरूको चाहिँ ट्र्याक र उयो छ नि त, टी सर्ट छ कि, तर त्यो चाहिँ अलिक गर्मी हुन्छ। हुन त पातलो निकाल्नु भएको छ, तर पनि अलिक गर्मी नै हुन्छ कि, किनकि धरानको गर्मी हामी सबैलाई थाहा छँदै नै छ। सो त्यसैले उनीहरूको चाहिँ खास चाहिँ उनीहरूको वानसम्म चाहिँ ट्र्याक र त्यो टी सर्ट नै हो ड्रेस चाहिँ, तर ज्यादा गर्मी भएको कारणले गर्दा सबैले मेरी स्कर्ट र सर्ट लगाएर दिने गर्छ। अनि फेरि गर्मी पनि ज्यादा हुन्छ, आफूलाई पनि मनले मान्दैन हो गर्मी देखेपछि। त्यसैले म चाहिँ आज उनीहरूलाई ड्रेस किनेर भन्दा पनि किन्नु जान्छु, अब लिएर सिलाउनु टाइम लाग्छ होइन, सिलाउँदा ओर्दा ड्रेस किनेर ल्याएर सिलाउनु दिइराख्नु पर्ने छ। सो त्यसैले म चाहिँ आज बजार जाँदै, म चाहिँ अब जाँदैछु नानीहरूलाई पुऱ्याउन। आज चाहिँ मेरो सानो छोरी मात्रै स्कुल जान्छ, किनकि ठुलो छोरीलाई चाहिँ ज्वरो आइरहेछ। सो त्यसैले म सानोलाई मात्रै पुऱ्याउन जाँदैछु। लिन आऊ नभए रोजमी, अक्षनासँग,
दिव्याङ्गसँग छैन, दिव्याङ्गसँग चाहिँ
दिव्यानसँग। ल साथीहरू, अब हामी चाहिँ हिँड्यौँ, म चाहिँ हिँडेँ नानीहरूलाई पुऱ्याउन।
दिव्याङ्गसँग बस्दिनँ म, अक्षनासँग मात्रै बस्छु।
मेरो छोरीलाई चाहिँ अक्षनासँग बसाइदिनु अरे। अनि कोसँग काइरा घाम लागेर गर्मी भएछ अहिले त, फेरि धुम्म धुम्म हुँदैछ है। के गर्नु साथीहरू, घर धरानको गर्मी यस्तै छ।
बिमारी हुनुहुन्छ
जाडो चाहिँ 3 महिना हुन्छ, मङ्सिर पुस माघ, अनि अरू बेला सब गर्मीको गर्मी, 9 महिना गर्मी, 3 महिना गर्मी हुन्छ धरानमा चाहिँ। यहाँ हेर्नु, यता हेर्नु त, हेलो भनौँ न।
हेलो नमस्कार।
सेवा टी सर्टहरू जस्तो ल ल ल म भन्छु, 2देखि मात्रै हो खास गरी उनीहरूको ड्रेस चाहिँ। अनि सानो क्लाससम्म त यही हो।
तँ बसेर आयो कि क्या?
साथीहरू, अब चाहिँ हाम्रो बस आयो।
तँ बसेर
अक्षना चाहिँ कहाँ बस्छ त? ल नमस्कार दाजु, कहाँ छ अक्षना दाजु?
अङ्कल उसलाई अप्सन
अक्षनासँग बसाइदिनु, अक्षनासँग बसाइदिनु भन्छ त।
ए अप्सन गयो, अर्को स्कुल गयो। अर्को स्कुल भन्दा नि ठाउँै सर्नु भयो अरे, धरानदेखि बाहिर जानुभयो।
ए ए ए ल बाई सानो। खै हाम्रो चाहिँ बस आएर अब नानीहरू पुऱ्यायो अब म फर्केँ। ल साथीहरू, म चाहिँ अब घर आइपुग्न लागेँ। आइपुगेँ भन्दा हुन्छ, म अब घर आइपुगेँ। अनि मेरो ठुलो छोरी चाहिँ सुतिरहेको छ, किनकि उसलाई सन्चो छैन नि त, सो त्यसैले चाहिँ सुतिरहेको छ। सानो सानो टाउको दुखेको छैन अहिले चाहिँ सुतिरहेको छ अहिले, हुन्छ दुखिरहेको छ, हल्का ज्वरो आएर। म चाहिँ अब बजार हिँडेँ, परसम्म चाहिँ म सुन्दर बजारसम्म चाहिँ हिँडेर जान्छु, किनकि त्यहाँ मैले मेरो साथीलाई भेट्नु छ। अनि साथीलाई भेटेर म अनि चाहिँ उसँगै जानुपर्ने छ, उसको पनि काम छ अरे, अनि त्यहाँदेखि मेरो पनि काम छ। अनि दुईजना सँगै भेटेर हामी जान्छौँ बजार। गर्मी गर्मी छ साथीहरू, के गर्ने साथीहरू। म चाहिँ मङ्गलबारे आइपुगेँ। आज चाहिँ मङ्गलबार हो नि त, सो त्यसैले यहाँ हटिया लाग्दैछ। मङ्गलबार र शुक्रबार चाहिँ हटिया लाग्छ नि त यहाँ, त्यसैले हटिया लाग्दैछ। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। यता तल चाहिँ हटिया लाग्छ, तर आज म ढिलो भइसकेँ, हटिया लागिसक्यो होला सायद, लागिसक्यो सायद। मङ्गलबारेदेखि लागे, मङ्गलबारेदेखि यता अब रविबारसम्म लागेँ। अब त्यहाँ सुन्दर बजारमा गएर साथीलाई भेट्छु।
बल्ल बल्ल भेटेँ साथीहरू यिनीहरूलाई, उसलाई
ल ल छिटो।
Welcome छ तँलाई पनि, बुझिस्।
अब चाहिँ हामी लाग्यौँ है त साथीहरू।
साथीहरू हामी चाहिँ अहिले भानु चोक आइपुगिसक्यौँ। आयो भानु चोक आइपुगेर अब हामी चाहिँ सपिङ गर्नुतर्फ लाग्यौँ।
लाग्यौँ।
खानु एउटा यसो
अनि कति बाटो काट्नु चाहिँ अहिले भरे गाडीले उडाइदियो भने के गर्नु?
यो चाहिँ भानु चोक रहेको छ। हाम्रो मम्मी सासूले भन्छ त्यो नलाने, त्यो बोक्नु डन्ठी
तपाईँको च्यानलको नाम के छ दिदी?
ला राई बुना
ए ल, मेरो पनि बुदाङ छ ल।
हो बुदाङ। हस्, मेरो पनि सब्सक्राइब गरिदिनु होला, तपाईँ पनि गरिदिन्छु।
तपाईँको के छ अरे?
हस्, बुना राई बुना हजुर हस्।
राई बुना। ल ल, अब यहाँ भेट भइहाल्यो, मिटअप भइहाल्यो।
ए बिन्दा पर्खिन है पर्खी। हामी चाहिँ अहिले चाहिँ धरानको ठमेल मोमो हाउस आयौँ खाजा खानुलाई। यहाँ चाहिँ
कति थाहा छैन
एकदमै मिठो मोमोहरू पाउँछ, स्पेसली मोमो। हामीले चाहिँ मोमो मगाइसक्यौँ, अब हामी चाहिँ खाजा खान्छौँ।
त्यस्तो केही छैन। खाएन।
अब मलाई कि त मैले भरे हेरेँ नि त, हामी थाहा पाएँ।
यहाँ मजाले देखाउ बेबी।
यस्तो गरिदिउँ, ब्याक गरिदिउँ, खाइला गर्नु।
खाएन।
न्यु कलकत्ता फ्लावर सपमा आएको छौँ। तपाईँहरूलाई नि चाहिएमा यहाँ आउनु सक्नुहुनेछ न्यु कलकत्ता फ्लावर सपमा। अहिले चाहिँ मेरो साथीले किन्दैछिन्। यहाँ एउटा रोज। यहाँ चाहिँ
किन्दै हुनुहुन्छ भन न, कस्तो किन्दै थिएँ एउटै
यस्तो राम्रो राम्रो फ्लावरहरू पाउनुहुनेछ है, एकदम के भन्छ फ्रेस फ्रेस, के भन्छ।
दिदी दिदी यहाँ
उहाँले चाहिँ यो अब कसलाई गिफ्ट दिन लाग्नु भएको छ मलाई थाहा छैन ल। लियो सक्यो भरे हाम्रो भाइ त हुनुहुन्न, टाढा हुनुहुन्छ तर पनि।
ल्याउ छिटो। तिमीलाई हो यो, तिमीलाई हो।
ला मलाई अरे ल साथीहरू, यो चाहिँ thank you.
Welcome.
मैले अस्ति नै किनौँ भन्दा नमानेको रहेछ।
के भयो त हौ, त्यो मर्नु हुनुपर्छ क्या।
साथीहरू अस्ति मैले रोज डेमा किनौँ न त भनेको कि नमाने अरे, अनि आज चाहिँ किनेर मलाई मात्रै दिएको अरे, म त दिन्न तँलाई।
तिमीले किनकि बबलले किनिदिँदैछ नि त मलाई।
साथीहरू अब हामी चाहिँ सपिङ गरिवरी हिँड्ने लाग्यौँ सपिङ गरेर घर। साथीहरू म चाहिँ अब घर जाँदैछु, मङ्गलबारीमा खाजासाजा किनेर फर्किँदैछु। अनि हामीले चाहिँ बबल पिज्जा खायौँ कि मोबाइल भुलेर हिँडेछौँ क्या, कुलरको हावा के एकछिन खाएको, मोबाइलले ए छाता नै भुलेर हिँडेछौँ, त्यही भएर यस्तो घाममा हिँड्नु परिरहेछ। म चाहिँ अब घर पुग्न लागिसकेँ, छाता बिर्सिहाल्यो खानेकुरा भेटेपछि, त्यही भएर यस्तो घाममा हिँड्नु पर्यो अब। उफ गर्मी। साथीहरू म चाहिँ घर आएर पनि फ्रेस भइसकेँ। सो यति बेलासम्म मेरो भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। हस् त, बाई बाई।